नमस्कार। सर्वप्रथम त भर्खरै भएको चुनाव सम्पन्न गराउनलाई प्रधानमन्त्री सुशीला कार्कीले खेलेको भूमिका र उहाँको मन्त्रीमण्डलले खेलेको भूमिकाप्रति र समस्त सेना, प्रहरी लगायत सम्पूर्ण सुरक्षाकर्मी, निर्वाचन आयोग लगायत समस्त नेपालीहरू जसले चुनावमा प्रत्यक्ष परोक्ष रूपमा भोट गरेर आफ्नो नागरिक कर्तव्य पुरा गर्नुभएको छ, त्यसका लागि सम्पूर्णमा बधाई ज्ञापन गर्न चाहन्छु। प्रतिकूलताका बावजुद धेरै चुनौतीहरू थिए, धेरै चुनौतीहरूका बावजुद चुनाव सम्पन्न भएको छ र चुनावले एउटा नतिजा दिने क्रममा रहेको छ। स्थापित भाष्यभन्दा फरक रूपमा नेपाली जनताले सोचेको भन्दा अभूतपूर्व रूपमा जुन तवरले राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा मतदान गरेका छन्, त्यसले राष्ट्रिय स्वतन्त्र पार्टीका सामु चुनौती र अवसर दुईटै बराबर रूपमा प्रस्तुत गरेको छ। 2065-63को आन्दोलन पछाडि, विशेष गरी जनआन्दोलन पछाडि भएको प्रथम संविधान सभाको चुनाव ताका लगभग नेकपा माओवादीले पनि एउटा ठुलो स्तरमा अहिलेको जस्तो, अहिले जसरी रासोपा लगभग लगभग दुई तिहाईको नजिक नजिक पुग्ने सम्भावनाको आँकडा देखिन्छ, त्यति नभए पनि प्रत्यक्षतर्फ त लगभग लगभग त्यस्तै त्यस्तै हुने गरेको जुन आँकडा थियो र 2015 साल सम्झेर, धेरै पछाडि सम्झेर लिएर आउँदै गर्दाखेरि चाहिँ 2015 सालमा बीपी कोइरालाले पाएको झन्डै झन्डै 68% जुन मत थियो या मत परिणाम थियो, त्यस पछाडिको यो तवरमा स्थापित भाष्यको विपरीत यो अहिलेको इलेक्टोरल सिस्टममा चाहिँ कुनै पनि हालतमा कसैले पनि बहुमत ल्याउँदैन भन्ने जुन स्थापित एक प्रकारको भाष्य थियो, त्यसको विपरीत बहुमत मात्रै नभएर झन्डै दुई तिहाईतर्फ लम्किएको रासोपाका समस्त, रासोपाका परिवार भन्छु मैले, त्यसरी भनौँ, रासोपाका समस्त परिवार, शुभेच्छुक र आम नागरिक जसले रासोपाप्रति आशा सहितको मतदान दिएका छन्, त्यसको लागि रासोपालाई शुभकामना। र यो आजको दिनसम्ममा आउँदै गर्दाखेरि चाहिँ सामान्य रूपमा बधाई पनि भन्न चाहन्छु। यो बधाई शब्दले धेरै ठुलो कर्तव्य बोध गराउँछ सायद रासोपालाई पनि। वैकल्पिक शक्ति नेपालमा स्थापना हुनुपर्छ। स्थापित जुन पुराना दलहरू छन्, विशेष गरी काङ्ग्रेस, एमाले र माओवादी तत्कालीन तीनटा दलहरू र त्यसका इर्दगिर्दमा भएका अन्य जति दलहरू थिए, पुराना दलहरू थिए, त्योभन्दा फरक रूपमा राजनीतिक शक्ति उदाउनु पर्छ भनेर विगत 10 वर्षभन्दा बढी समय वा विगत 10 वर्षदेखि हामी वैकल्पिक राजनीतिको शुभेच्छामा थोरै बहुत भूमिका खेलेका मान्छेहरूलाई पनि आजको दिनमा आज नतिजा जे आएको छ त्यसले एक प्रकारको सान्त्वना, सहानुभूति र साहस पैदा गरेको छ। त्यो मानेमा समस्त वैकल्पिक राजनीति स्थापना गर्न भूमिका खेल्ने सम्पूर्ण मानिसहरूलाई, सम्पूर्ण ती नेताहरू, श्रद्धेय नेताहरूप्रति, श्रद्धेय त्यस्ता विज्ञहरू सम्पूर्णमा आभार प्रकट गर्न चाहन्छु आजको दिनमा। अब आज नतिजा आउँदै गर्दाखेरि अबको केही दिन पछाडि दुवै समानुपातिक र प्रत्यक्षतर्फको नतिजा आउनेछ र नतिजाले एउटा सङ्ख्या पक्कै पनि देखाउनेछ। पुग नपुग दुई तिहाईको नजिक रहेको जुन रासोपा छ, अब रासोपाको लागि अबको बाटो के हुनसक्छ र एक किसिमको जुन हिजो अनेक प्रोपेगेन्डाहरू मचाइयो, अनेक व्यक्तिगत लाञ्छना लगाइयो, अनेक व्यक्तिवादी तथा नाम गाली गलोचसम्म उत्रिए, आज समाज फेरि अब अगाडि बढ्नुपर्ने अवस्थामा छ। तर पनि अझै पनि पुराना, विशेष गरी अझै पनि भन्छु पुराना दल, अब रासोपा स्वयं आफै मूलधारको राजनीतिक दल भइसकेको छ। अब उसको लागि भनेको आफूले अहिले प्राप्त गरेको जे अभूतपूर्व सफलता छ, जुन नेपालीले विश्वास गरेर, आशा गरेर, अझै विश्वास होइन, आशा गरेर जुन त्यो अभूतपूर्व रूपमा मतदान दिएका छन्, त्यसलाई भोलि विश्वासमा परिणत गर्नु छ।
त्यो आशामा खरो उत्रिनु छ र त्यो जुन चुनौती नेपाली जनताले राजसभाको डालोमा राखेका छन्, डालोमा खसाइदिएका छन्, त्यो चुनौतीलाई आफ्नो सफलताको र नेपालीहरूको परिवर्तन र विकासको जुन अपेक्षा छ त्यसमा खरो उत्रिनुपर्ने एउटा चुनौती छ। यसका बावजुद अब धेरै अन्य चुनौतीहरू आउँदैछन्। विशेष गरी अहिले भर्खरै देख्दै गरेको केही प्रोपोगेन्डाहरू जुन छ, ती प्रोपोगेन्डाहरूप्रति पनि चनाखो हुनुपर्ने अवस्था छ। जस्तो एउटा प्रोपोगेन्डा मैले चाहिँ चुनावको दौरानमा लगभग जब निर्वाचन आयोगले चुनावमा 60% हाराहारीमा मत खसेको भन्ने जुन आँकडा निकाल्यो, त्यस पछाडि देखेँ मैले सामाजिक सञ्जालमा धेरै साथीहरूले, धेरै विशेष गरी पुराना पार्टीका कार्यकर्ताहरूले चाहिँ विशेष गरी जब के अरे पहिलो विमको रूपमा चुनावी नतिजाहरू आउन थाल्यो, फर्स्ट विमको रूपमा जुन नतिजाहरू आउन थाल्यो, त्यतिखेर ए अहिलेको टर्न अराउन्डहरू राम्रो थिएन, के अरे टर्न अराउन्ड नै नराम्रो भयो, मान्छेहरूमा चुनावप्रति जान सक्ने त्यो मनसाय नै थिएन भन्ने जस्ता खालका केही प्रोपोगेन्डाहरू मचाइरहेको देखेको थिएँ मैले। स्मरण रहोस्, मैले यो चाहिँ त्यस पछाडि के रहेछ इतिहास भनेर हेर्नै पर्यो। लगभग लगभग नेपालमा 8वटा भएको आजसम्म 2015 सालदेखि अहिले यो 2026सम्मको दौरानमा अथवा भनौँ 15 सालदेखि 82 सालसम्मको भएको 8वटा चुनावको टर्न अराउन्ड यदि हेर्ने हो भने अपवादको एउटा 2013मा भएको अपवादको चुनावमा बाहेक कहिले पनि 65%को हाराहारीभन्दा माथि चुनावमा मत खसेको छैन। त्यसका बावजुद हामीले एउटा कुरो बहुत मनन गर्नुपर्ने कुरो, मैले योभन्दा अगाडिको एउटा भिडियोमा पनि चुनावमा टर्न अराउन्ड चाहिँ लगभग लगभग 70% हुन्छ होला भन्ने आकलन गरेको थिएँ मैले। तर त्यसमा एउटा थोरै आफूले अलिकति आकलन गर्न नसकेको कुरो अथवा अलिकति बढी आकलन त्यो आँकडामा पुग्नुको एउटा कारण भन्ने जस्तो लागेको थियो। यसपालि चुनाव तुलनात्मक रूपमा एकदमै थोरै समयमा चुनाव सम्पन्न गराउनु थियो। त्यो बारेमा मान्छेहरू एक ठाउँबाट अर्को ठाउँमा जाने, विशेष गरी अझ विदेशमा रहेका नेपालीहरू नेपाल फर्केर भोट गर्न सक्ने अवस्था त्यति सजिलो थिएन। केही भोट त्यसले गर्दा पनि कम खस्नेवाला थियो एउटा विदेशमा रहेका नेपालीहरूको हकमा। अर्को चाहिँ जुन त्यो भोट एउटा विशेष गरी अन्तिम समयसम्म पनि हुइम मचाएको थियो, सुरक्षा कारणहरू चुनाव हुन्छ कि हुँदैन भन्ने खालको त्यो दुविधा को कुराहरू निक्लिरहेको थियो। त्यो कारणले गर्दा पनि कतिपय मान्छेहरूलाई बा चुनाव हुँदैन कि भन्ने कुरा लगभग उनीहरू अन्तिमसम्म पनि अलिअलि शङ्काको सुविधा राखेका थिए। जसले गरेर विशेष गरी जागिर आदि इत्यादिको सिलसिलामा आफ्नो घरभन्दा पर अथवा या भनौँ आफ्नो मतदान केन्द्रभन्दा पर रहेका मान्छेहरूलाई फर्केर गएर मतदान गर्नलाई पनि केहीलाई त्यो सायद सहज रहेन होला जस्तो लाग्यो एउटा कुरो। र अर्को महत्त्वपूर्ण कुरो भनेको योभन्दा अगाडिको चुनाव, अगाडि हुँदै गरेका चुनावभन्दा प्रत्येक वर्ष यदि नेपालमा यो बालिग मतदाताहरूको सङ्ख्या हेर्ने हो भने बालिग मतदाताहरू भएका मान्छेहरू उनीहरूका परिवार आदिले मतदानमा के अरे मतदाता नामावलीमा नाम चढाएका हुन्छन्, तर उनीहरू दिनदिनै विदेशिने मात्रा चाहिँ विदेशिने त्यो सङ्ख्या चाहिँ बढोत्तरीमा छ। त्यसले गर्दा उनीहरू विदेशी नै हुने, मतदातामा नामावली हुने भइसके पछाडि त्यहाँ डिस्क्रिपेन्सी आउनु जरुरी नै अवश्य पनि थियो। अथवा भनौँ विदेशी नै मात्रा बढ्दै गए पछाडि चाहिँ मतदाताहरू कम हुन्छन्, त्यो स्वतः सिद्ध थियो। त्यो मानेमा पनि केही चुनावमा अपेक्षाकृत सायद अलिकति अझै 2-3%, 5% बढी हुनुपर्ने, खस्नुपर्ने मतभन्दा केही मत तल खसेको थियो। र सँगैमा गृहमन्त्री ओमप्रकाश अर्यालले भनेको एउटा कुरो बहुत अर्थपूर्ण राख्छ। उनले अघिल्ला चुनावहरूमा चाहिँ ब्यालेटका ब्यालेट जुन त्यो धाँधली गरिएका ब्यालेटहरू जुन खसाइन्थ्यो जसले पर्सेन्ट बढ्थ्यो भन्ने एउटा कुरो गरेको छ। त्यो एउटा सोच्नुपर्ने कुरा उनले बोलेका छन्। यो चुनावमा जुन रूपमा स्वयं आर्मी पनि आफू आएर चुनौतीपूर्ण ठाउँहरूमा गएर आर्मीहरूलाई जसरी उतारिएको थियो, त्यसले गरेर पनि सायद त्यो जुन फल्स भोट्सहरू जुन थियो, त्यो फल्सले त्यो भोट्सहरू चाहिँ ब्यालेट बक्सेसहरू कम भएर केही पर्सेन्टेजहरू तल भएको हुनसक्छ। जस्तो हिजोका दिनहरूमा यसपालिको चुनावको तरिका पनि केही फरक रहेको अनुभवहरू चुनावमा भाग लिने क्रममा, जस्तो वृद्ध वृद्धाहरूको हकमा वृद्ध वृद्धाहरू हिजो चाहिँ वृद्ध वृद्धाहरूलाई लिएर गएर परिवारका सदस्यहरूले स्वयं लिएर गएर जता मन लाग्यो त्यता भोट हाल्ने गर्ने अवस्था थियो। तर अहिलेको इलेक्सन फरक रह्यो। यसपालिको इलेक्सनमा केवल घर परिवारका मान्छेहरू मात्रै गएर भोट हाल्न सक्ने अवस्था थिएन।
चुनावमा यदि कुनै वृद्ध वृद्धा, असक्षम, के अरे अशक्त, आँखा नदेख्ने आदि मान्छेहरू आदि मतदान गर्न भनेर यदि मतदाता जान्छन् भने उनीहरूलाई एकजना चुनावमा खटिएका कर्मचारी रहबरमा, कर्मचारी र आफन्तको रहबरमा मात्रै चुनावमा त्यो भोट गराउन पाउने सिस्टम राखिएको रहेछ, जसले गर्दा पनि कतिपय वृद्ध वृद्धहरूलाई सम्भवतः वृद्ध वृद्धका नाममा कतिपय भोट हालिन्थ्यो, त्यस्ता त्यस्ता हुने त्यो जुन सम्भावनाका ढोकाहरू थिए त्यस्ता ढोकाहरू यसपालि कम मात्रै रहेछ अथवा पनि कम रहेछ त्यस्ता ढोकाहरू, जसले गरेर पनि सायद इलेक्सनमा केही 1% 2% मत चाहिँ कम खसेको हुनसक्छ। त्यसले गर्दा अहिले यो प्रोपागेन्डा मात्रै मचाइएको हो कि यसपालिको चुनावमा चाहिँ ओहो 60% मात्रै भोट खस्यो भनेर। स्मरण रहोस्, योभन्दा अगाडिको ठ्याक्कै अगाडिको चुनावमा पनि 60.63% मात्रै भोट खसेको थियो, 61% पनि मत खसेको थिएन योभन्दा अघिल्लो चुनावमा पनि। भनेपछि ठ्याक्कै त्यही बराबरको मत खसेको छ, मत कम खसेको होइन, एउटा प्रोपागेन्डा मात्रै हो। अब त्यो त एउटा आँकडागत कुरो भयो, तर अबको सबभन्दा महत्त्वपूर्ण फन्डा देखिन थालिसकेको छ। हरेक न्युज च्यानल बाहिरको त छन्, बाहिरका पनि कति न्युज च्यानलहरूले त्यसरी नै प्रस्तुत गरिरहेछन्, तर विशेष गरी नेपालमा रहेका हरेक न्युज च्यानलहरूले चाहिँ बालेनको वर्चस्व भएको भनेर मात्रै देखाउने प्रयत्न गरेको छ। मान्छेको साइकोलोजी, मान्छेलाई चाहिँ साइकोलोजिकली यो तवरले त्यहाँ हिट गर्ने प्रयत्न गरिएको छ। त्यो प्रत्येक न्युजको त्यो हेडलाइनहरू पढ्दै गर्दाखेरि चाहिँ यस्तो लागेको, यस्तो देखाउन प्रयत्न गरिएको छ जसको नतिजा स्वरूप भोलि बालेन र रवि लामिछाने बिचमा, बालेन्द्र शाह र रवि लामिछाने बिचमा चाहिँ खिचातानी होस्, मनमुटाव होस्, एक प्रकारको उनीहरू बिचमा चाहिँ भनौँ त्यो सम्बन्धमा चिसोपना आओस् भन्ने हिसाबमा दुईजना मध्येको, जबकि पार्टी सभापति एकजना र अर्को वरिष्ठ नेता भनेर दुईजना अगाडि सारिएको छ, उनीहरूको भूमिका बराबर भूमिका थियो अथवा पार्टी सभापतिको भूमिका रवि लामिछानेको बढी भूमिका थियो या बालेनको फेस भ्याल्युमा बालेन बढी थियो भन्ने खालको हिसाबमा देखाउने भन्दा पनि बालेन वर्चस्व भएको भन्ने खालको बालेन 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 भनेर रूपमा प्रस्तुत गरेर साइकोलोजिकली रविलाई दबाबमा राख्ने, जसको नतिजा स्वरूप चाहिँ रवि र बालेनमा एक किसिमको फुटको सम्भावना आओस् भन्ने हिसाबमा प्रत्येक हेडलाइन देखिन्छ। यो फ्रम डे वान यो चनाखो हुनुपर्ने कुरा हो र बालेनको टिम, रविको टिम नबनिकन अब राजसभाको टिम जुन छ ती राजसभाका टिम मेम्बरहरूले अब याद गर्नुपर्ने भनेको उनीहरूलाई भोट हालेको भनेको अहिले जनताहरूले आशाको भोट हो, त्यो हिजोका दलहरूमा भएका वितृष्णाको भोट हो। आज घन्टीमा भोट हालेको भनेको घन्टीका कार्यकर्ताहरू होइनन् है, आज घन्टीमा हालेको भनेको ती पुराना सूर्य, रुख, हलो, तारा, हँसिया हतौडा जेमा होस् तीमा भएको वितृष्णाको भोट चाहिँ सेमनेस भइसकेको थियो, यति सेमनेस भइसकेको थियो, त्यो सेमनेसको अगेन्स्टमा भोट हाल्नलाई भनेर आज घन्टीले यो तहमा घन्टीको उदय भएको छ। त्यसले गरेर आज यी अब भनौँ यी दुईजना पात्रहरू प्रत्येक पाइला चाल्दै गर्दाखेरि अगाडि काँडा छ, प्रत्येक पाइला चाल्दै गर्दाखेरि अगाडि सिसाका टुक्राहरू छन् बाटोमा भन्ने हिसाबमा उनीहरू जुन त्यो फुक फुक के चल्ना पडेगा भन्ने एउटा हिन्दी भनाइ छ, ठ्याक्कै त्यो तवरमा उनीहरू हरेक ठाउँमा हरेक कुरा बोल्दा, विशेष गरी पार्टीगत कुराहरूको कुरो गर्दाखेरि त्यो सानो कुरा पनि दुईमती एक किसिमको दुईजना बिचमा थोरै पनि द्वन्द्व आउने खालका कुराहरू एक इन्च गर्नुभन्दा अगाडि यी आजका लगभग लगभग 50% मान्छेहरू, 60% मान्छेहरूले जुन तहमा भोट गरेका छन्, झन्डै झन्डै दुई तिहाईको छेउमा पुर्याएका छन्, ती मान्छेहरूको अनुहार, उनीहरूको आशालाई सम्झिनुपर्छ र अब उनीहरूको एक सूत्रीय ध्यान मात्रै हुनुपर्छ। मान्छेले बालेन शाहलाई भोट हाले कि रवि लामिछानेलाई भोट हाले होइन, मान्छेले घन्टीलाई भोट हाले, मान्छेले राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट हाले, आम नागरिकले राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट हाल्यो, घन्टीलाई भोट हाल्यो। त्यसले गरेर अबको विकास भनेको घन्टीको छाता मुनि रहेका, घन्टीको आवाज मुनि जति अटाउँछन् ती सबै मान्छेहरूलाई पूर्ण रूपमा घन्टीले चाहिँ उत्पादन गरेका यी कार्यकर्ताहरू हुन्, घन्टीले उत्पादन गरेका नेताहरू हुन्। अब सिङ्गो देश घन्टीमय भएको अवस्था छ। सिङ्गो देशका नागरिकहरू, चाहे ती घन्टीलाई भोट गर्ने हुन् या घन्टीलाई भोट नगर्ने आम मानिसहरू हुन्, हरेक मान्छे भनेको अब बालेन हिजो जसरी के अरे केपी ओलीले दमकका जनता र धनुषाका जनता भनेर जुन रूपमा तुलना गरे, धनुषाका जनता चाहिँ आफ्ना जनता होइनन् भन्ने तरिकाले जुन दमकका जनता चाहिँ मेरा जनता हुन् भन्ने खालको कुरो गरे, आज त्यसको ठिक विपरीत रूपमा सम्पूर्ण नेपालीहरू चाहिँ अब प्रधानमन्त्री बालेन्द्र शाह भनेर आइसके पछाडि यदि बालेन्द्र शाह अगाडि सारियो भने र बालेन्द्र शाह प्रधानमन्त्री भएर आए भने, अब चुनावमा बाचा गरे अनुरूप बालेन्द्र शाह प्रधानमन्त्रीका उम्मेदवार स्वस्फूर्त उम्मेदवार हुन्, स्वतस्फूर्त त्यो नैसर्गिक जस्तो देखिने खालको उम्मेदवार हुन्। यद्यपि पार्टीले एउटा निर्णय गरेर अगाडि बढाउला पक्कै पनि, तर यस पछाडिको हरेक कार्य भनेको यो सन्देश भनेको दुईजनालाई मिलेर जाने सन्देश हो। एक बालेन्द्र शाह एक थिए, रवि लामिछाने एक थिए, 1 जोड 1 2 होइन, 1 जोड 1 जोड सिङ्गो नेपालीको आशागता आज 11 भएको छ। त्यसै गरेर आजको यो 2/3 जति ती दुई नेताहरूको भूमिका छ, त्यति नै भूमिका भनेको आम नेपालीमा भएको आशाको भूमिका छ, आम नेपालीले गरेको विश्वासको भूमिका छ, आम नेपालीले विकास, समृद्धि र एउटा थोरै परिवर्तनको अनुभवको त्यो जुन मिश्रण गरेका छन्, त्यो मिश्रण को नतिजा स्वरूप आजको यो अवस्था आइपुगेको। त्यसले गर्दा यी सम्पूर्ण कुराहरूमा, यस्ता कुराहरूमा असाध्यै चनाखो हुनुपर्ने जरुरी छ। कुनै पनि हालतमा बालेन्द्र शाह र रवि लामिछाने भन्ने अब हुँदै हुँदैन। अब भनेको रासोपा हुन्छ, रासोपाको पदहरू हुन्छ, अब सभापति हुन्छ, वरिष्ठ नेता हुन्छ, यो हुन्छ। बालेन्द्र शाह भन्ने मान्छे अब there is no more Balen Shah, there is no more Rabi Lamichhane, कहीँ पनि छैनन् उनीहरू। अब राष्ट्रसभाका सभापति छन्, राष्ट्रसभाका वरिष्ठ नेता, अब जुन संसदीय दलका नेता भनेर भनिन्थ्यो अन्य पार्टीहरूमा, त्यसरी नै वरिष्ठ नेता वा संसदीय दलको नेताको रूपमा बालेन्द्र शाह प्रधानमन्त्रीका क्यान्डिडेट हुन्छन्। त्यहाँभन्दा बढी केही हुँदैन र पार्टीको म्यान्डेट अनुरूप अगाडि बढ्दै जाने हुन्छ, राष्ट्रिय म्यान्डेट अनुरूप, जनताको म्यान्डेट अनुरूप अगाडि बढ्दै जाने हुन्छ। त्यही गरेर यहाँ असाध्यै चनाखो हुनुपर्छ। ती रिडिङ बिट्विन the lines, प्रत्येक हिजो जुन 12 भाइ भनिएको छ, ती प्रत्येक पत्रिकाको हेडलाइन र त्यो हेडलाइन पछाडिको हेडलाइनले एक थोक बताउँछ भने हेडलाइन पछाडिको त्यो मनोभाव भनेको अर्कै हुन्छ, त्यस पछाडिको अर्थ भनेको अर्कै रहन्छ। त्यसले गर्दा त्यसलाई हामीले हिजो देखेका छौँ। वैकल्पिक राजनीतिमै पनि हिजो एक किसिमको जस्तो द्वन्द्व भयो, वैकल्पिक राजनीतिमै पनि दुईटा मान्छेहरू, दुईटा अलिकति फरक धार भएका मान्छेहरू एक ठाउँमा आउँदै गर्दाखेरि उनीहरू बिचको त्यो इगोले गरेर होस् या उनीहरू दुई बिचको त्यो पर्सनालिटी क्लासले गरेर होस्, त्यसले वैकल्पिक राजनीतिलाई हिजो क्षति पुर्यायो। त्यस पछाडिको अब आएको रासोपा जुन वैकल्पिक रूपमा आएको छ, रासोपामा पनि त्यसको झिल्कोसम्म पनि कतै पर्न हुँदैन, त्यसको एउटा सानो सङ्केतसम्म पनि कतै पनि पर्नु हुँदैन, त्यसको सानो डट मात्रै पनि कतै पर्नु हुँदैन। त्यो भनेको आज समस्त रासोपाका सदस्य, समस्त रासोपाका शुभेच्छुक, समस्त भोटरहरूले अब डे वानबाट it's over. अब रवि लामिछानेलाई, अब बालेन्द्र शाहलाई देवत्वकरण गर्नुपर्ने जरुरी छैन। अब उनीहरूले आफ्नो तरिकाले जे अपिल गरे त्यो अपिलमा देवत्वकरण गर्नुपर्ने भनेको अब आम नागरिकलाई हो। आम नागरिकले म्यान्डेट दिने हो रासोपालाई, रवि लामिछानेलाई र बालेन्द्र शाहलाई। त्यसले गर्दा अब आम नागरिकले म्यान्डेट दिइसके, डे वानबाट अब आम नागरिक भनेको त्यो पार्टी, त्योबाट बन्ने सरकार, त्यसको विपक्षमा रहनुपर्छ। त्यसको अब किनभने अहिले ठोस प्रतिपक्ष कोही पनि छैन। अब लगभग 2/3 सरकार बन्यो भने त ठोस प्रतिपक्ष संसदमा कोही पनि रहँदैन। त्यसले गर्दा ठोस प्रतिपक्ष भनेको आम मानिसहरू हुन्, अब आम मतदाता हुन् जसले हिजो चुनाव गरे, आम सर्वसाधारण मतदाता हुन् जसले चुनावमा भोट दिएर यो पार्टीलाई यहाँसम्मको अवस्थामा पुर्यायो भने अब तिमीहरूले दिएको डेलिभरी खोइ, 3 महिनामा बाचापत्रमा जुन करारनामाको कुरा भएको छ, अब करारनामा अनुरूप तिमीहरूले डेलिभरी दिने समय आयो, यो डेलिभरी चाहियो, यो डेलिभरी चाहियो भनेर डेलिभरी माग्ने बेला हुन्छ। समय आएपछि बेला डेलिभरी माग्नुपर्छ। अब जनताले नेताको लागि घन्टी बजाउनु पर्ने हुन्छ। हिजो नेताले जनताको लागि सुनाउन, कानमा सुनाउन भनेर घन्टी बजाए, जनताले सुने अनुरूप मजाले जनताले त्यो घन्टीमा प्रतिक्रिया दिए। त अबको केही समय पछाडि हनिमुन पिरियड सकिएसँगै जनताले घन्टी बजाउन थाल्नुपर्छ र त्यो जनताको घन्टी अनुरूपको डेलिभरी दिनलाई भनेर रासोपा तयार हुनुपर्छ, रासोपा सक्षम हुनुपर्छ। त्यसका लागि के के जरुरी छ, के के गर्नुपर्छ, टिम खटाइयोस्। अब एउटा एउटा टिमले विभिन्न कुराहरू गर्दै गरेको छ, त्यो थोरै बहुत सुन्नमा आएको छ पनि, तर अहोरात्र अब 5 वर्ष सुत्ने, घुम्ने, डुल्ने छुट छैन। त्यो हुँदै आएको छ, हुँदै आएको छ, यो वर्षौँदेखि हुँदै आएको यो श्रृङ्खला त्यही हो। त्यसकै नतिजा स्वरूप आज रासोपा आएको। त्यसले गर्दा यो कुरामा विशेष ध्यान दियोस्। त्यसै गरी राष्ट्र सहमति, अब एउटा मैले ठ्याक्कै सुने पृथ्वी सुब्बा गुरुङको केही पात्रहरू छन् जो पात्रहरू रासोपाका अथवा वैकल्पिक राजनीतिले यत्रो जित्दै गर्दाखेरि जति आनन्द आयो, त्योभन्दा पनि बढी आनन्द भनेको केही पात्रहरूले हार्दै गर्दाखेरि आनन्द आयो।
त्यो जुन केही पात्रहरू थिए ती पात्रहरूमध्येको एउटा प्रतिनिधि पात्र पृथ्वी सुब्बा गुरुङ थिए। पृथ्वी सुब्बा गुरुङले हार्दै गर्दाखेरि पनि उनले बोलेको राष्ट्रिय सहमतिको कुरा आयो। राष्ट्रिय सहमति नगरिकन कसैले केही गर्न पाउँदैन भन्ने खालको कुरा गरे। हिजोसम्म आफूले मलाई त्यो संसदको एउटा त्यो दिन याद आउँछ जहाँ संसद सदस्यको रूपमा, एउटा सांसदको रूपमा रवि लामिछाने अगाडि गएर डायसमा गएर बोल्न खोज्दै गर्दा समय दिएको अवस्थामा उनलाई बोल्न शुद्ध नदिने पार्टीका त्यहाँ त्यो आवाज अझै पनि मलाई बिर्सेको छैन भने त्यही पार्टीको एउटा प्रमुख नेता, सूचना तथा सञ्चार मन्त्री शुद्ध रहेका नेता आज यो भन्दैछन् कि राष्ट्रिय सहमति बिना एक इन्च पनि तलमाथि गर्न पाइँदैन। त्यो भनेको धम्की हो। यस्ता धम्कीहरूबाट डराउने भन्ने होइन। अब केही हर्डलहरू आउँछ, कतिपय कुराहरू के अरे गर्नुपर्छ, राष्ट्र सहमतिमा पनि चाहिन्छ, कतिपय कुराहरूमा विपक्षीको कुरा सुन्नुपर्छ भनिन्छ। यदि कोही पनि विपक्षी छैन भने अथवा विपक्षीको सानो सङ्ख्या छ भने त्यो सानो सङ्ख्याको विपक्षीलाई चाहिँ ठुलो सङ्ख्याको विपक्षी मानेर चाहिँ त्यो विपक्षी भने विशेष गरी विपक्षी दलको नेता जुन हुन्छ त्यो विपक्षीलाई साइजमा होइन, विपक्षीको अवस्थाको आधारमा ट्रिट गर्नुपर्छ। एउटा मलाई याद आयो, कुनै बेलामा भारतमा विपक्षी भनेका अटल बिहारी वाजपेयी एकजना मात्रै थिए। अटल बिहारी वाजपेयी यदि डाइसमा आएर बोल्छन् अरे भनेर भन्ने दिन सम्पूर्ण लगभग 100% संसदमा उपस्थिति हुन्थ्यो। त्यो अवस्था थियो अरे। विपक्षी भने नेता भनेको एकजना मात्रै नेता पनि यदि उनी सही ठाउँमा छन् र उनले मुद्दा सही अगाडि सारेका छन् भने विपक्षी नेता एकजना मात्रै भए पनि काफी हुन्छ। त्यही भएर विपक्षीका कुराहरू सुन्नुपर्छ, विपक्षीलाई पेलेर जानुपर्छ भन्ने संस्कृति थियो, त्यो संस्कृतिभन्दा बाहिर जाने हो। तर विपक्षीको कुरा सुन्ने नाममा विपक्षीले चाहिँ एउटा लजिकल कुराहरू, एउटा नीतिगत कुराहरू, कानुनी कुराहरू अगाडि लिएर आउँदैछ कि केवल विरोधको लागि विरोध गर्दैछ भन्ने कुरालाई चाहिँ प्रष्ट केलाउनुपर्छ। तर यी प्रवृत्तिहरू हामीले जुन प्रवृत्ति देखेका छौँ ती प्रवृत्तिहरूले अब उनीहरूको काम भनेको अबको उनीहरूको एउटै उद्देश्य भनेको यदि राजसभाले राम्रो काम गर्यो भने या भनौँ यदि यी नयाँ पार्टी जुन स्थापित भएका छन् यी नयाँ पार्टीले राम्रा काम गरे भने अब उनीहरूको जुन त्यो अहिलेको राजनीतिक अवस्था जुन छ त्योभन्दा पनि खस्किँदो राजनीतिक अवस्थामा आउन सक्छन् भन्ने उनीहरूलाई डर छ। त्यसको त्यो डरको भरोसामा चाहिँ उनीहरू अझ नराम्रो कामहरू अझ चाहिँ सकेसम्म फेल गराउने, अबको काम भनेको राजसभालाई काम गर्न नदिने भन्ने प्रयत्न रहन्छ। तर उनीहरूसँगको सङ्ख्या जुन जबरजस्त रूपमा सङ्ख्या छ त्यो सङ्ख्याले केहीले पनि रोक्दैन। अझ 2/3 नै आयो भने त त्यो 2/3ले ल्याउने नतिजा त्यो त्यस पछाडिको जे जे हर्डलहरूले उनीहरूलाई काम गरिदिँदैन ती हर्डलहरू सब फुकुवा गर्न सक्छन्। चाहे अदालतमा गर्ने नियुक्ति किन नहोस्, सबभन्दा महत्त्वपूर्ण कुराहरू भन्दैछु म, मलाई लागेको कुराहरू, चाहे ट्रेड युनियनको कुरा किन नहोस्, चाहे विद्यार्थी सङ्गठनहरूको कुरा किन नहोस्, विद्यार्थीले पढ्ने हो। मैले बार बार भनेको छु, विद्यार्थीले पढ्ने हो, विद्यार्थीले पढिरहने हो, राजनीति गर्ने होइन। कर्मचारीले काम गर्ने हो। उनीहरूलाई ट्रेड युनियन गठन गरेर ट्रेड युनियनमा चाहिँ अघि पछि लाएर जिन्दाबाद र मुर्दाबाद भन्न भनेर कर्मचारीलाई त्यत्रो तलब राज्यले तलब सुविधा भत्ता आदि दिएको होइन। कर्मचारीलाई राष्ट्रसेवक कर्मचारीलाई राष्ट्र सेवाको लागि, आम नागरिकको सेवाको लागि, डेलिभरीको लागि भनेर उनीहरूलाई कर्मचारीलाई तलब दिने हो। त्यसले गर्दा उनीहरू त्यसमा सक्षम छैनन् भन्ने कुरामा चाहिँ जाँच हुनुपर्छ, न कि उनीहरूले ट्रेड युनियनको लागि। ट्रेड युनियन जोगाउनलाई भनेर एउटा ट्रेड युनियनको फरक कन्सेप्ट छ, त्यसमा सायद अध्ययन गरेर केही होला। एउटा छाता सङ्गठन, छाता ट्रेड युनियन सबैतिर हुन्छ, त्यो छाता ट्रेड युनियन चाहिँ गठन गर्न सकिन्छ, त्यो गर्न सकियो। अब अर्को एउटा महत्त्वपूर्ण कुरा जुन प्रोपागेन्डाको रूपमा अगाडि यिनीहरूले बढाउँछन् कि अहिले जे भयो यो त के भन्छ त्यो विदेशीहरूले यो गरिदिएर, जस्तो विदेशी मिडियाहरूको कुरा आएको छ, विदेशी मिडियाहरूमा अहिले पछिल्लो अवधिमा नेपालप्रति चासो ह्वात्तै बढेको भनेर जुन रूपमा देखाउन खोजिएको छ, त्यो चासो ह्वात्तै बढेको जस्तो देखिएको पनि छ सामान्य रूपमा हो पनि। किनभने रोइटर्स लगायत CNN, BBC आदिले हिजो त्यति धेरै कभरेज नेपालमा गर्दैन थियो, तर आज त्यो गरेको छ, धेरै गरेको छ। त्यसलाई चाहिँ नेपालमा यो जे हुँदैछ, त्यो आन्दोलन जे भयो, यी सबै कुरामा चाहिँ विदेशीहरूको हस्तक्षेपको लागि, विदेशीहरूको भूमिका, विदेशीहरूको चासो चिन्ता रहन्छ। त्यही चासो चिन्ताको लागि हो त्यत्रा त्यत्रा एम्बेसीहरू खोलेर बसेको, त्यही चासो चिन्ताको लागि हो त्यस्ता पचासौँवटा आइएनजिओहरू लगेर के अरे आइएनजिओको माध्यमबाट पैसाहरू, डलरहरू, युरोहरू खन्याएको। चासो चिन्ता हुन्छ नै, थियो, अझै पनि रहन्छ। तर चासो चिन्तालाई अमुक पत्रिकाले चाहिँ अमुक मिडियाले समाचार बनायो, त्यसले गर्दा हिजो बनाउँदैन थियो, आज बनायो, यो चाहिँ ओहो के किन भयो भनेर जुन रूपमा हेरिँदैछ, that is nonsense, idiotic nonsense. हिजोभन्दा आज चासो चिन्ता लिनुपर्ने कैयौँ कारणहरू छन्, कैयौँ कारणहरू छन् जसले गरेर चासो चिन्ता भएको छ। हिजो कुनै पनि एउटा अमुक एउटा सामान्य पार्टीले भर्खरै एक्जिस्टेन्समा आउँदै गरेको एउटा कसैले वास्ता नगरेको पार्टीले हिजो स्थापित पचासौँ 2004 साल, 7 साल, 3 सालदेखि स्थापित पार्टी जुन 80 वर्षदेखिको लेगेसी छ, त्यो लेगेसीलाई चुनौती दिने अवस्था आएको थिएन कहिले पनि। यसरी माओवादी द्वन्द्वकालमा धेरै त्यस्ता कुराहरू आए। माओवादी द्वन्द्वकालको समाधानको दौरानमा रहेको 62-63को त्यो जनआन्दोलन पछाडि पनि यो थियो, यही रूपमा थियो। असाध्यै धेरै के अरे चासो चिन्ता थियो, धेरै भएको थियो वेस्टमा, अथवा भनौँ यस्ता महत्त्वपूर्ण मिडियाहरू त्यसरी तात्कालीन रूपमा बहुत महत्त्वपूर्ण मिडियाहरू जुन थिए ती मिडियाहरू आएका थिए नेपालमा, सबै यस्तो कभरेज भएको थियो। त्यस पछाडि चाहिँ अलि सबभन्दा ठुलो कभरेज हुँदै गरेको छ भनेर भनिन्छ। हो, कभरेज भएको छ। यसमा सामान्य अवस्थामा नेपालमा चुनाव भएको छैन भन्ने कुरा याद गरियोस्। मान्छे यतिखेर विदेशीहरूले, मिडियाले चाहिँ प्रत्येक नेपालमा भएको मुभमेन्टलाई हेरिरहेका छन्। जुन रूपमा बङ्गलादेश, श्रीलङ्का लगायत फिलिपिन्स आदिमा एक किसिमको जुन मुभमेन्टहरू भयो, जेनजी आन्दोलन, त्यहाँ पनि यस्तै प्रकारको जेनजी आन्दोलन भयो। त्योभन्दा नेपालको जेनजी आन्दोलन फरक के रहेछ, सेम के छ भनेर उनीहरूले पचासौँ मान्छेहरू मिडियाकर्मीहरूलाई उनीहरूलाई अध्ययनको रूपमा पनि, अध्ययनको लागि पनि पठाएका छन्, न्युज कभरेजको लागि पनि पठाएका छन्। त्यहाँभन्दा यहाँ के फरक हुन्छ होला भन्ने उनीहरूलाई एकदम चासो चिन्ता विषय छ। टेक्स्ट बुक इक्जाम्पलहरू हुन्छ। Nepal is a text book example for the change. त्यो अहिले जुन टेक्स्ट बुक इक्जाम्पल छ त्यसलाई भोलि यिनीहरूले अध्ययनको विषय बनाउँछन्। अब नेपालको परिवर्तन पछाडिको एउटा 35 वर्षे ठिटो नै भन्नुपर्छ, 35 वर्षे ठिटो प्रधानमन्त्री को रूपमा अगाडि सर्दै गर्दा जे जस्तो सम्भव भयो, ती यी सबै कुराहरूलाई टेक्स्ट बुक इक्जाम्पल हो। लगभग के अरे 80 वर्ष कटिसकेका एकजना पाका नेतालाई जसको ड्यासिङ पर्सनालिटी छ, त्यस्तो पर्सनालिटी भएकोमा मान्छेलाई 35 वर्षको एउटा केटाले चुनौती दिएर कसरी त्यहाँ जाँदैछ भन्ने कुरा विदेशी मिडियालाई को चासोको विषय बनेकै थियो। त्यसले गर्दा पनि उनीहरू कभरेज गर्न गएको। त्योभन्दा फरक तपाईँले नाम नसुनेको हुन्छ, केही नाम म बताइदिन्छु। जस्तो किरण छेत्री भनेको नाम तपाईँले पक्कै सुन्नु भएको छैन होला, अथवा सुन्नु भएको छ भने सिएनएन, फोक्स लगायतको न्युज पेपरमा कलमनिस्टको रूपमा काम गरिसकेका व्यक्ति हुन्। अनुज थापा भन्ने मान्छे थाहा छैन भने उनी पनि त्यस्तै भूमिका खेल्दै गरेका मान्छे हुन्। किशोर पन्थी भन्ने मान्छे नाम सुन्नु भएको छैन भने एउटा अमेरिकाको पपुलर पोस्ट छ, the हेमिङटन पोस्ट कि त्यस्तै केही पोस्ट छ, हेराल्ड, मायामी हेराल्ड अथवा हेमिङटन पोस्ट भन्ने केही छ, त्यसमा त्यसका कलमनिस्ट, पपुलर कलमनिस्ट हुन् उनी। यसरी आज नेपाली डायस्पोरामा नेपालीहरू यति धेरै बढेको छन् र ती डायस्पोरा अब nepalilink.com देखि लिएर अब बेलायतमा हेर्ने हो भने त बिबिसी लगायतमा नेपालीको सम्बन्ध, नेपालीको भूमिका ठुलो लामो समयदेखि कन्ट्रिब्युट गर्दै गरेको अवस्था छ। र आज डायस्पोरामा नेपाली डायस्पोरा यति ठुलो हुँदै गर्दाखेरि यी हरेक च्यानलहरूमा, न्युज च्यानल, मिडिया च्यानलमा नेपालीहरूको भूमिका पनि असाध्यै धेरै बढ्दै गएको छ। त्यो मानेमा आज न्युज कभरेज हिजोभन्दा बढी हुनु असाध्यै सामान्य हो। त्यति कुरा पनि सोचिँदैन। तर केवल ओहो हिजोभन्दा आज हिजो चाहिँ दुईवटा न्युजले कभर गर्थ्यो, आज 10वटा न्युजले कभर गर्यो, ओहो हो हो, विदेशीहरू त आज विदेशीहरूले खत्तम पारे, यहाँ सके। हिजोभन्दा आज भनेको अवश्य पनि हुन्छ। हिजो बिबिसी, सिएनएन लगायतका यस्ता च्यानलहरू चाहिँ एउटा एउटा रिपोर्टरलाई चाहिँ अमुक ठाउँमा पठाउँथे, उनीहरूले रिपोर्टिङ गर्ने काम गर्थे। आज हात हातमा मान्छेसँग क्यामेरा छ, प्रत्येक मान्छे जर्नलिस्ट छन् अहिले भने उनीहरूले बनाएको विभिन्न news coverage that becomes popular अरू ठाउँमा गए पछाडि उनले बनाएको न्युज कभरेजहरू आज यदि हेर्ने हो भने युट्युबरहरूले, कति युट्युबरहरूले बनाउँछन्। उनीहरू घुम्न जाँदाखेरि युट्युबरको रूपमा पनि घुम्न जान्छन्, उनीहरू सामान्य टुरिस्टको रूपमा घुम्न जान्छन्, तर त्यहाँका इभेन्टहरू यस्तो यस्तो क्रिएट भएर आउँछ, डेभलप भएर आउँछ, उनीहरू त्यहाँको न्युज कभरेज गर्न थाल्छन्। त्यस पछाडि उनीहरूले पठाएको त्यो कभरेजहरू पपुलर हुन्छ। त्यस पछाडि फेरि एक किसिमको के अरे त्यो कभरेज चाहिँ अझ वाइडन हुँदै जान्छ। ठ्याक्कै नतिजा त्यही हो। त्यसले गर्दा आज विदेशी हो यी सबै धेरैवटा च्यानलहरूले चाहिँ कभरेज गरे भन्दैमा आज विदेशीहरूको इन्ट्रेस्ट हिजोभन्दा फरक भयो भन्ने होइन छ है।
विदेशीहरूको इन्ट्रेस्ट छ। अब लास्टमा एउटा कुरो गर्छु, विदेशी हस्तक्षेप चाहिँ असाध्यै बढेर आयो, बढ्दैछ भन्ने कुराहरू चाहिँ जुन एउटा अर्को यहीसँग जोड्दै अर्को एउटा महत्त्वपूर्ण जस्तो बुँदा जस्तै हुन्छ जस्तो लाग्छ मलाई। त्यहाँ चाहिँ कस्तो भने बालेन्द्र शाहलाई अथवा ती त्यो विभिन्न फाउन्डेसनहरूलाई देखाएर जुन विदेशी हस्तक्षेप अब बढेर आउँछ भन्ने कुराहरू जुन भएको छ, शङ्काको सुविधा छ, तर कुनै पनि यसो याद गरेँ मैले त्यो विदेशी ऊ हुँदै गर्दाखेरि चाहिँ ओहो त्यो एमसिसी सम्झौता लागू भएको छ, अब एसपिपी लागू हुन्छ अरे, अब एसपिपीको लागि दुई तिहाई चाहिएको छ, त्यो दुई तिहाईको लागि चाहिँ यो यत्रो भूमिका खेलाइएको। दुईवटा त्यो डुअल आइडियोलोजी कहिले पनि मान्छेले राख्ने होइन, अथवा क्ल्यारिटी चाहिँ मान्छेको भनाइमा क्ल्यारिटी हुनुपर्छ, नत्र भने दुईवटा कुराहरू एकैछिनमा बाजिन्छन् भने त्यो बाजिने कुराहरू चाहिँ मान्छेले गऱ्यो भने उनीहरूको स्ट्यान्ड कहाँ छ, उनीहरूको धरती कति कति गहन धरतीमा के टेकेका छन्, गहकिलो छ उनीहरूको तर्क भन्ने कुरा थाहा छैन। एकतिर एउटा उनीहरूले के भनिरहेछन् भने यी पार्टीहरूले चाहिँ अब एमसिसी एसपिपी लगायतका सबैलाई पारित गर्छन्, जबकि एमसिसी एसपिपी एमसिसीको त अब एमसिसी भनेको स्टार्ट्स फ्रम 2011, आज पनि होइन, 2011बाट, अर्थात् आजभन्दा झन्डै झन्डै 15-16 वर्ष अगाडिबाट सुरु भएको परियोजना हो एमसिसी। अब एमसिसीकै एउटा भागको रूपमा लिएको, तर फरक अब अलिकति त्यो चाहिँ अलिकति सिक्योरिटीसँग कुरा आउँछ। त्यो चाहिँ 2016बाट एसपिपीको कुरा जुन आएको छ, त्यो एसपिपी भनेको चाहिँ 2016बाट आएको प्याक्ट हो त्यो एसपिपीको कुरा। त्यो 16बाट आज आउँदै गर्दाखेरि चाहिँ हो संसदमा पारित गर्नुपर्ने एउटा चुनौती छ, त्यसलाई दुई तिहाईले पारित गर्नुपर्छ भनेको छ। तर त्यसको त्यो प्रस्ताव आजसम्म अवस्था आइसक्ने भनेको 2016बाट, जुन बेलामा बालेन 22-20 वर्षका मान्छेहरू मात्रै थिए, बालेन लगायतका यो अहिलेका युवा नेताहरू। त्यसले गरेर हिजोदेखि सुरु गरेर कहाँ कहाँ पुगिसकेको, कुन कुन स्टेपसम्म पुगिसकेको कुरा लिएर आएर आज लिएर आएर जोड्नु भनेर भनेको चाहिँ मूर्खाइ हुनु हो एक किसिमले। तर I have big concern कि एसपिपी चाहिँ नेपालबाट रेटिफाई हुनु हुँदैन भन्ने कुरा चाहिँ that's where I stand. MCC पारित हुनु हुँदैन थियो भन्ने कुरामा that's where I stood, म त्यहाँ स्ट्यान्ड गर्छु। तर मैले चाहिँ यसमा मान्छेको जुन त्यो दोहोरो चरित्र देखिँदै गरेको छ, त्यो दोहोरो चरित्र मात्रै मैले यसमा प्रस्तुत गर्न खोजेको। विदेशीहरूले हस्तक्षेप गर्छन्, अब विदेशीहरूको चासो भत्तै बढ्छ भनेर भन्ने यी अहिलेका जुन ती सामाजिक सञ्जालहरू छन्, सामाजिक सञ्जाल कार्यकर्ताहरू छन्, उनीहरूलाई हिजो आफ्नो प्रधानमन्त्रीको बेडरुममा अमुक देशको एउटा सचिव, स्वकीय सहसचिव, त्यो सहसचिवको स्वकीय सचिव आएर बेडरुमसम्म एक्सेस गरेको कुराले विदेशीको हस्तक्षेप हुँदैन थियो। अमुक देशको अमुक स्कलरसिप दिलाउनलाई भनेर प्रधानमन्त्री भइसकेका मान्छे आफ्नो छोराको लागि, छोरीको लागि अमुक राजदूतावासहरू धाउँदाखेरि विदेशी हस्तक्षेप हुँदैन थियो। र अब चाहिँ विदेशी हस्तक्षेप बढेर आउँछ, किनभने अब त ओहो राजसभा आएको छ, अब त विदेशी हस्तक्षेप बढेर आउँछ। इन्सेन, इन्सेन। खबरदारी गर्नु जरुरी छ, तर not with dual mentality, double त्यो स्ट्यान्डर्ड राखेर खबरदारी गर्ने भन्ने होइन। त्यो खबरदारी होइन, रोइलो हो। त्यो रोइलो स्पष्ट रूपमा मान्छेले अब पूर्णमा बुझिसके, अमुक मान्छेले फेसबुकमा के लेख्छ, ट्विटरमा के लेख्छन्, एउटाले फेसबुकमा एउटा थोक लेख्दै गर्दाखेरि उसले उसको अर्थ के हो, कसैले राजीनामा माग्दै गर्दाखेरिको त्यसको उद्देश्य के हो, यी सबै कुराहरू चाहिँ the more you write on Facebook, on these platforms, the more naked you get. अब त्यहाँभन्दा यति धेरै नाङ्गो भइसकेका छन् यति कतिपय साथीहरू, त्यहाँभन्दा नाङ्गो हुने अब ठाउँ छैन, नाङ्गिने ठाउँ छैन। अब भनेको बिस्तारै अलिअलि वस्त्र लाउनुहोस्, लुगा लाउनुहोस् भनेर म एडभाइस दिन चाहन्छु। बट ह्याभिङ सेड that, चासो र चिन्ता, विदेशीहरूको चासो र चिन्ता चाहिँ असाध्यै धेरै हुन्छ। सो दुई तिहाईको सरकार भएको अवस्थामा विदेशीले कोएर्स गर्न सक्छ, उनीहरूले सेड्युस गर्न सक्छ, त्यसमा चाहिँ अब इकोनोमिक प्रलोभन देखाएर आफ्ना एजेन्डाहरू राख्न सक्छन्। There are lot of things to get concern. किन दुई तिहाईको जुन अब लगभग लगभग ठाउँमा पुग्दैछ एउटा पार्टी, तिनीहरूको माध्यमबाट रेटिफाई गरेर लिएर जाने हो भने एउटा राज्यले दुई तिहाई बहुमतले पारित गरिसकेको, दुई तिहाईको क्लियर मेजोरिटीले पारित गरिसकेको कुरालाई फेरि उल्टाउनलाई दुई तिहाईको अर्को बहुमत चाहिन्छ, which is rare. अब यो रेयर एउटा इन्सिडेन्ट भएको छ नेपालको परिवेशमा, त्यति दुई तिहाईको नजिक पुग्न त्यति सक्दैन, त्यति सजिलो छैन। It's not that easy, not Not impossible but not that easy either, होइन। त्यो भएकोले गरेर अनि राज्य भनेको एउटा कुनै पनि त्यस्ता सन्धि सम्झौताको अविच्छिन्न उत्तराधिकारी हुन्छ। त्यो अविच्छिन्न उत्तराधिकारी हुँदै गर्दाखेरि अघिल्ला अघिल्ला त्यस्ता सन्धि सम्झौताहरूलाई खारेज गर्नु पर्यो भने चाहिँ त्यही रूपमा अर्को सरकार आउनुपर्छ भन्ने कुरा lot of us we know it। तर अब यो दुई तिहाईको बहुमत पुगेको खण्डमा नपुग्दै गर्दाखेरि पनि, दुई तिहाईको नजिक हुँदै गर्दाखेरि यति धेरै महत्त्वपूर्ण कुराहरू छन्, चाहे विदेशी सन्धि सम्झौताहरू किन नहोस्, this is high time to work on it। अब यसलाई कसरी मच्योरली, अब हरेक कुराहरूमा अब राजसभाको राजदूत विदेश जाने होइन, कुनै एउटा देशको राजदूत बनाउँदै गर्दाखेरि त्यो अमुक व्यक्तिले डिप्लोमेसी कति बुझेको छ, त्यो अमुक व्यक्तिले त्यो देशमा गएर डिप्लोमेटिकल्ली उसले खेल्न सक्ने भूमिका चाहिँ त्यो देश र हाम्रो देशको सम्बन्धलाई सुधार गर्नलाई, सुमधुर पार्नलाई भनेर कति भूमिका खेल्न सक्छ। त्यो देशले जस्तो एउटा चीनको एक्सपर्टको रूपमा पठाउँदै गर्ने त्यो एक्सपर्ट समूह, चाहे दूतावासमा पठाउनु पर्ने कर्मचारी, चाहे राजदूत हुन्, ऊ चीन विषयमा कति जानकार छ, यस्ता कुराहरूमा चाहिँ बहुत महत्त्वपूर्ण रूपमा कुराहरू देख्नु, कुराहरूमा वर्कआउट गर्नुपर्नेछ। अब विज्ञ समूहहरू बनाउने, अब पार्टीका अमुक अमुक मान्छेहरूलाई मात्रै राखेर होइन कि अब रियल विज्ञहरू जुन हुन्छन्, जुन अझै छन् नेपालमा, त्यहाँ प्रिटी मेनी नेपालमा छन्, आवश्यक पऱ्यो भने बाहिरबाट पनि मगाउन सकिन्छ, कतिपय लिएर जान सकिन्छ। बाहिरको भनेको those experts, Nepali experts नै बाहिर रहँदै गरेका पनि हुन सक्छन्, तर फेरि विदेशी एजेन्टको ट्याग पनि लाग्न सक्छ। सो कन्सर्नहरू लिने, उनीहरूसँग सल्लाह लिने र एउटा एक्सपर्ट टिम, नेपालमा धेरै त्यस्ता व्यक्तिहरू पछाडि रहेका छन्। कतिपय मान्छेहरू चाहिँ बाहिर खुलेर आउन चाहँदैनन्, त्यस्ता नखुल्ने व्यक्तिहरूलाई अब how to bring into mainstream politics, अरू त्यो पोलिटिक्सभन्दा पनि त्यो विज्ञ समूहमा कसरी लिएर आउने र उनीहरूको भूमिका कुन रूपमा लिएर जाने, उनीहरूसँग भएको एक्सपर्टिजलाई कसरी म्याक्सिमम् युटिलाइज गर्ने भन्ने कुरो छ। अब चुनौतीका पहाड छन्, चाङ छन्, ती चुनौतीका विषयमा चाहिँ धेरै बोल्न सकिन्छ। तर अब आज यो जुन प्रोपोगेन्डा सुरु भएको छ, त्यो प्रोपोगेन्डाहरूबाट, त्यो प्रोपोगेन्डाहरू यस्ता यस्ता प्रोपोगेन्डाहरू आउँछ भन्ने कुराहरूमा धेरै सायद चनाखो रहनुपर्छ। Probably there are teams to work on that one। तर एट the and अझै पनि नेपाली जनताले जुन अभूतपूर्व रूपमा आफ्नो कर्तव्य पालन गरेका छन्, त्यो अभूतपूर्व नेपाली जनताको कर्तव्यलाई शिरोधार्य गर्दै राजसभाका हरेक क्यान्डिडेटहरू, हरेक विधायकले अब यतिखेर उनीहरूलाई दिएको जिम्मेवारीमा खरो उत्रिएर डेलिभरीको राजनीति, let's start a new era, डेलिभरीको राजनीति धेरै गर्न पर्दैन, सामान्य कुराहरूलाई ठिक ठिक ठाउँमा गरे हुन्छ, धेरै बिगार्न पर्दैन, धेरै बनाउन पर्दैन, नबिगारे हुन्छ। नबिगार्दै जाँदाखेरि धेरै कुराहरू आफै बन्दै जाने कुराहरू हुन्। अदालतमा हस्तक्षेप नगरे, प्रहरी प्रशासनमा हस्तक्षेप नगरे, अब अन्य प्रशासनिक कार्यमा हस्तक्षेप नगरे, तर भिजिलेन्ट भएर उनीहरूलाई मोनिटर गरे चाहिँ धेरै कुराहरू बिस्तारै हुँदै जान्छ भन्दै एउटा आशाको, एउटा नयाँ अवसरको र नयाँ चुनौतीको अवस्थामा भएका समस्त विधायकहरूलाई शुभकामना दिँदै आज बिदा मागेँ।